सरी भयो यसरी।
अन्त उसँग बोल्न मन छैन।
चक्कुले हामीलाई ल्याइदिनु त। म हिजो भन्छु फकाउँछु सोचिरहेको थिएँ, त्यसलाई त काम डाउन हुन्छ होइन। उठेर फेरि त्यो दिमागमा अझै त्यही आइरहेको। ल ठिकै छ, म बुझ्छु एउटा कुरा कि एउटा कुरा बुझ्छु कि त्यो अलिक नराम्रो लाग्छ भन्ने कुरा मलाई थाहा छैन। त्यो एउटा तिमीलाई नराम्रो लाग्यो होला पनि एउटा कुरा, त्यस्तो केही पनि इन्टेन्सन थिएन मेरो, नराम्रो इन्टेन्सन भन्दै केही पनि इन्टेन्सन थिएन मेरो। त्यो जस्ट यत्तिकै त्यो नर्मल मसाज मात्रै गर भनेर भने पनि त्यति मात्रै। उसलाई पनि के ब्लेम गर्ने, मैले गरिदिएँ भने उसले त्यो दुखेको छ भने गर्यो, त्यो भए किन नै त्यस्तो तिमीलाई हर्ट हुन्छ त्यस्तो हुन्छ थाहा म गराउँदिनँ थिएँ कि चुप लागेर बस्थेँ कि। तिमी रिसायो के गरेर बस्ने मलाई भन्नु? मेरो पार्टनर रिसाएपछि म के गरेर बस्ने? कि यताबाट जानु, सिङ्गल लेनमा जानु पनि छोडेको मलाई छैन होइन? अनि कहिलेसम्म रिसाउने भन? अब रिसाउन त I know, अबदेखि केही पनि गरेर कसैलाई छुनै दिँदैन अब है, ठिक छ? हिजो राजा पिट्ने ल यसो गर नि त, मलाई मसाज गर नि, तिमी आराम बस। मसाज गरेर रिसाएन नबोल्ने, जसलाई बोल्नु मसँग बोल्नुपर्ने हो। भन। सरी नि त, तिमीलाई नराम्रो लाग्यो होइन, I understood. अब गर्दिनँ त।
बस तिमी एक्लै। I'm leaving this show.
So?
Yeah.
किन चाहिँ? म त लिभिङ गइसक्यो त। कहाँ गएको?
भयो।
एकछिन एउटा सानो कुराले रिसाउनु पर्दैन, they don't have to do that.
This is too much.
के
अति नै भयो, अति नै भयो। मैले तिमीलाई पहिल्यै भनेको थिएँ है।
अनि त्यस्तो के
तिमी आफूले प्रमिस गरेको थियौ मलाई, म रिलेसनमा भएपछि लोयल हुन्छु, त्यो भन्दा त्योभन्दा अगाडि त्यस्तो केही पनि हुँदैन।
लोयल छ, मैले के किस गरेँ हो, के गरेँ हो त्यस्तो?
तिमीले मलाई प्रमिस त गरेको थियौ नि। अनि अहिले आएर चाहिँ के हो यो?
अनि मलाई त्यस्तो बिग डिल हुन्छ के थाहा थियो जब त्यो मसाज गर्दाखेरि?
कस्तो जाबो, मैले अरू कोही केटालाई लिएर आएर मलाई त्यसको मेरो ढाडमाथि बसेर उसलाई मैले मसाज गर्न लगाएँ भने तिमीलाई पच्छ?
मलाई खासै यो झ्याप्रेलाई मलाई खासै फरक पर्दैन कि
बात तो सही है।
पच्छ?
एउटै सँगै घरमा बसेको it's like family.
ल झ्याप्ले बाहेक अरू कोही मान्छेलाई बोलाउँछु, म ढाडमा बसाउँछु, ल गर्न लगाउँछु है, हुन्छ?
ल अरू कोहीसँग छ, म नयाँसँग छ, अरू कोहीसँग भन न, अरू कोही नयाँसँग छु म।
Are you okay with it? म अरू कोसँग बोलाउँछु।
आफू झ्याप्रेलाई गर्दा पनि खासै फरक पर्दैन क्या।
नो झ्याप्ले, ऊ बाहेक अरू केटालाई बोलाउँछु, अरूलाई बोलाउँछु।
ल भयो, सरलाई गर्दा मलाई खासै फरक पर्दैन क्या। यत्रो दिन बसेका हामी सँगै विरुद्ध
अनि यहाँ ढाडमाथि बसाउँछु, यहाँ बसाउँछु अनि मलाई मसाज गरिदियो भन्छु, हुन्छ? हुन्छ? मैले तिमीलाई पहिल्यै भनेको, एकचोटि होइन, दुईचोटि होइन, हरेकचोटि एभ्री टाइम तिमी फ्लर्ट मात्र गरेर हुन्छौ केटीसँग,
अब कोसँग के फ्लर्ट गरेँ तिमीहरूलाई जिस्किने मात्रै, मैले के चाहिँ फ्लर्ट जोयालाई सोधा होइन, त्यस्तो इन्टेन्सन फ्लर्टमा केही पनि भएको थिएन, त्यस्तो फ्लर्ट गरेर केही पनि भनेको छैन क्या।
जोसँग पनि तिमी फ्लर्टै गरेर हुन्छौ। थाहा छ मलाई, मैले देखिरहेको छु, मैले देखिरहेको छु।
त्यो एउटा सिम्पल हुन्छ नि, त्यो दिदीले भएर मसाज गरिदिँदैन, मालिस गरिदिँदैन भन त, गरिदिन्छ होइन।
तिमी दिदी दिदी भाइ हो।
अनि खालि भने एज अ फ्रेन्ड पनि त गरिदिन्छ नि, त्यस्तो नि के छैन नि त, नट त्यो इन्टेन्सनले होइन नि त।
Says your ex, you forget it.
अब त्यसको त त्यहाँ हिस्ट्री सकिसक्यो त, ऊ पनि एक्स म्याक्सी म्याक्सी लेक्सी सबैसँग एक्स छ, that is different. उसो मात्र दुई तिन दिन मात्रै बोल्यो भने नि त्यो एक्स हुन्छ, that is different.
मलाई सरिनले भनिरहेको थियो क्या, डक्टर यस्तै हो, तिमी भन्ने मात्र हो, जतिसुकै फुलायो भने भोलिको दिन युज गर्छ छोड्छ, त्यो काम नलाग्ने एक नम्बरको बोका हो भन्थ्यो।
के युज गरेँ मैले तिमीलाई छोडेर भने उसँग जान्छु भनेर भने
मैले तिमीलाई विश्वास गरेको थिएँ क्या, सबैले अरूले जेसुकै भनोस् मैले केयर गरिनँ क्या, त्यही मलाई होइन अब रिलेसनभन्दा अगाडि थियो होला बोका, तर अब चाहिँ छैन है, he is लोयल भनिरहेको छु क्या।
अहिले के चाहिँ गर्ने त्यस्तो? ल के ल त्यो जब त्यो एउटा मालिस गरेको कुरामा त्यस्तो बिग डिल त छैन त, छोडेर जानु भने it's not a big deal नि त।
जाबो जाबो
जाबो त हो त, मलाई त्यस्तो लाग्छ।
सरी के भन्नु,
त्यो त्यस्तो केही इन्टेन्सन नराम्रो इन्टेन्सनले गरेको भए म गएर भन्थेँ कि न जोयापट्टि मलाई केही फिलिङ छ एज अ फ्रेन्ड यहाँ सँगै भएकोमा, त्यो बाहेक केही पनि छैन क्या। न मैले उसलाई माया गरेर अँ यस्तो छ भन्ने केही पनि इन्टेन्सन छैन कि मेरो।
के भन्नु,
नराम्रो लाग्यो, I understand, I'm really sorry about that नि त। अब त्यही गर्दिनँ, कति कुरा सिक्ने भने बिस्तारै। मलाई त्यस्तो बिग डिल हुन्छ लागेको थिएन नि त।
तिमीलाई थाहा छैन र केटी मान्छेलाई रिलेसनमा हुँदा आफ्नो पार्टनर अरूसँग बोल्यो भने मात्र त यस्तो रिस उठ्छ भने तिम्रो त बडीमा बसेर अझ मसाज दिइरहेछ क्या।
त्यस्तो बोल्यो अब दुखिरहेको थिएँ, तिमी थिएन, ठ्याक्कै त्यसलाई भनेको त्यसलाई कन्भर्सेसन ठ्याक्कै निस्क्यो, त्यही भएर नि त।
राम्रो हो त्यो। एकछिन बाहिर गएको थिएँ म एकैछिनको लागि,
अन्त मैले चाहिँ के गरेँ, किस गरेर त्यस्तो गरेर थिएँ,
म ल एकछिन बाहिरको सट्टा बरु एक दिन बाहिरै गएँ अरे सपोज, अनि के थाहा देखेको छैन मैले।
त्यो आउँछ जान्छ जस्तो लाग्छ, के गरेर होइन।
एकछिन छोड्दा त यस्तो छ हालत, दिनभरिलाई छोड्यो भने के गर्छ होला?
त्यत्रो एउटा सानो कुरालाई ठुलो डिल बनाउनु खासै बनाउनु पर्दैन क्या, it's very unnecessary.
जे कुरा पनि कस्तो लाइटली लिन्छौ क्या तिमी।
We come from different background हुन्छ नि, तिमीहरूको लागि फ्रेन्डसिप कस्तो हुन्छ के थाहा छैन, बट एज फ्रेन्ड्स भने त्यो इन्टेन्सनै आउँदैन कहिले पनि होइन।
ठिक छ,
तिमीसँग डेट गरेर बसिरहेको छु, I'm with you, अब म उसँग त्यस्तो गर्छु, म त्यो गर्छु, मैले त्यस्तो फ्लर्ट गरेको पनि होइन, केही पनि होइन, त्यस्तो सोचेँ भए त होइन, मेरो त्यस्तो इन्टेन्सनै भएको भए तिमी यहीँ हुँदा म त्यस्तो केही गर्दिनँ, त्यस्तो म गर्छु नि त होइन भनेर होइन। तिमीहरू आउँछ रुममा थाहा छ, मैले चुकुल चुकुल लगाएर गर्थेँ, त्यस्तो केही गर्ने होइन।
चुप लाउनु पर्थ्यो,
मैले भनेको त्यस्तो केही गरिरहेको थियो भने चाहिँ गर्थेँ होइन। त्यो it was open, किनकि मलाई त्यो बिग्रिरहेको दुखिरहेको छ गरिदियो भने पहिला त्यहाँ थिच्थ्यो, घुँडा हाल्यो गरेर त्यो माथि गर्थ्यो।
मलाई भन्नु सक्दैन थियौ त।
अँ भन्थेँ नि त्यसपछि तिमी आएर भन्थ्यौ होला नि त, तर तिमी आएर के चक्कु सक्कु लिएर हाम्बर लिएर आउँदा म भन्थेँ होला गरिदियो न भनेर।
आफ्नो पार्टनरलाई भन्ने कि अरूलाई भन्ने? रिस उठ्दैन, रिस उठ्दैन।
रिस उठ्छ, I understand that नि त, रिस उठ्छ, I understand, अब थाहा भयो नि त, ल तिमी मालिस गरिदिनु होइन। त्यहाँदेखि भन्दा मैले त्यस्तो केही इन्टेन्सन थिएन कि, म अझ पनि त्यो कुरा किनकि मैले त्यस्तो इन्टेन्सनले भनेकै होइन कि। तिमीलाई थाहा छ अहिले म राम्रोसँग सुतेको छैन यार, म सुत्न सकेको छैन भनेर भने होइन। अन्त त्यो दुखिरहेको बेलामा थिच्दियो भन्दा थिच्दा आनन्द पछाडि ब्याक पनि गरिदियो भनेर ठ्याक्क बसेको मात्रै मैले बस भनेको केही होइन, थिच्दा थिच्दै ठ्याक्क उसलाई कम्फर्टेबल हुन्छ बसेन हुन्छ भनेर बसेँ।
म हुन्जेल त केही भनेन, म हुन्जेल त केही भनेन त।
अब त्यो टपिक निस्केको थिएन नि त, अहिले भन्दैछु नि त मलाई।
एकछिन गएको, एकैछिन आउँदाखेरि त सक भयो। अरूले भन्नु र तिमीले गर्नु एउटै छ क्या। अरूलाई कसरी मुख टाल्नु, आफ्नै मान्छेको गल्ती छ।
अब के त्यस्तो के त भइरहेको छैन त, त्यो not that big deal पनि त होइन।
अझ पनि तिमी not big deal भन्छौ कि, तिमीलाई रियलाइजेसनै छैन क्या तिमीले के गल्ती गर्यौ भनेर तिमीलाई सेल्फ रियलाइजेसनै छैन क्या।
ल ल तिमीलाई नराम्रो लाग्यो ल ठिक छ भने त म गर्दिनँ। अब तिमीलाई नराम्रो लाग्यो म गर्दिनँ भनिसकेको त मैले, अब के भन्नु भन्नु त,
अलिकति नि गिल्ट फिल गरेको छैन क्या। उसले न अरे बिग डिल, फ्रेन्डसिपमा भइहाल्छ नि, थिचिहाल्छ नि, के भयो त, कस्तो के भन्नु यार, सबै थाहा छ त यार, तिमीलाई थाहा नभए र के भन्नु,
किनकि त्यति बेला मलाई त्यस्तो केही ठुलो लागेन। ल ल what do I do ल भनेर के गर्नुपर्छ भन ल,
केही गर्नु पर्दैन,
what can I do to make it up भन।
थाहा छैन यार।
न मैले भनेको मलाई पार्टनर चेन्ज गर्नु छ, मलाई ऊ मन पऱ्यो त्यस्तो केही कुरा गरेको छैन, नहुन्छ भने हुँदैन भने मैले सोधै भनिदिन्छु, अँ मलाई रबिना चाहिन्छ, रबिना चाहिन्छ, त्यही भनेर। त्यो सानो इन्सिडेन्टले गर्दाखेरि ठिकै छ भनेर कहिलेसम्म गर्छ ल ल म भने I'm really sorry, माफ गरिदेऊ न त, अब त्यही गर्दिनँ, अब त्यही मसाजहरू गर्न लाउँदिनँ, मालिस गर्न लाउँदिनँ अरूलाई।
अरू के गर्नु त,
केटाहरूलाई गर्न पाउँछ नि, केटाहरूलाई भन्नु पाउँछ नि, भन नि त, अहिले थाहा हुनुभयो नि मलाई के के नगर्नु।
निस्केर अझै
होइन मैले भनेको अलिक सिरियस भएर बस्ने, तिमी सिरियस हुनु हुँदैन ल। तिमी स्माइल मनपर्छ नि त मलाई, अहिले त अभियसली स्माइल गर्दैन रिसाइरहेको त। त्यो
बुझ्ने छौ, मैले बुझाइरहनु पर्छ जस्तो लाग्दैन।
बुझ्छ नि त, ल बुझेर ल कति कुरा गल्ती हुन्छ, गल्तीबाट सिक्ने त ल कुरा सिक्यो एउटा ल।
कस्तो इजिली लिन्छ यार, कस्तो इजिली भन्छ क्या,
मात्रै सिक्छ। मैले के चाहिँ भन्नु ल भनेर what do you want me to do, म के गर्ने, म हाम फाल्ने यहाँबाट के गर्ने ल भनेर। अब भइसकेपछि मैले त्यस्तो केही इन्टेन्सनले गरेको होइन भन्नुहोस् त, मलाई त्यस्तै केही इन्टेन्सन भयो म किन अरू धेरै कुरा पनि गर्न सक्थेँ होला होइन, त्यस्तो केही त हुँदैन नि त। जोयाको तर्फबाट पनि झ्यापेलाई मन पराउँछ उसले होइन। त्यो सानो कुराले गर्दाखेरि अब तिमी छोडिदिन्छु, मलाई छोडिदिन्छु भन्ने सोचेर मलाई छोडेर होइन, के होला होइन, मलाई छोडिदिन्छु भने उसलाई पनि अब प्रेग्नेन्ट बनाइदियोस् त्यस्तो भन्ने not worth, त्यति ठुलो गल्ती भए जस्तो लाग्दैन।
मन पराउँछ भनेर। सेम हो, सेम हो। त्यो त तिमीहरूको बिहेभियरले हो नि त, तिमीहरूको बिहेभियरले हो।
तिमीहरूले हामीलाई सँगै बेडमै भेटेको जस्तो कुरा गर्दा
बेडमै त भेटेको हो त नि,
मतलब त्यस्तो इन्टिमेट हुँदाखेरि भनेको।
ए अझै इन्टिमेट पो हुनुपर्ने हो न त।
मैले भनेको त्यस्तो बेला भेटेको हो र अनि भनेको त अब त्यो मालिस गरेर यत्तिकै सिम्पल वेमा केही थिएन क्या,
जब एकछिन छोड्दाखेरि त त्यस्तो मालिस गरेर हुन्छ, अब के थाहा, जे भने केटा मान्छे हो केटी मान्छे हो,
फेरि त्यति बेला केटाकेटी मान्छे भन्दा म चाहिँ त्यही मात्रै
के थाहा हुन पनि सक्छ। फेरि लगाइदिएला अरे फेरि
अलिकति त ट्रस्ट गर न, मलाई त्यस्तो केही इन्टेन्सन थिएन, नर्मली एज कति दिन भयो हामीले एकअर्कालाई भेटेको गरेको, we good friends नि त होइन।
त्यही ट्रस्ट गरेर त बसिरहेको छु त, ट्रस्ट गरेर त यहाँसम्म छु,
त्यसमा जब त्यो मालिस गरिदियो भन्दाखेरि के what's the big deal there ल भन त। I'll tell you one thing, ल एउटा ठिक छ, ल के गर्ने ल छोड्ने एकअर्कालाई भन, you want to leave it भन।
still त्यही कुरामा झगडा गरिरहेको छु क्या। तिमी यही कुरामा उ गरिरहेको छौ कि।
मैले भन्दैछु, मैले के भन्दैछु what am I telling you? मैले एज अ फ्रेन्ड गरेँ, I have no such intention. मैले 10 चोटि भन्छु मलाई त्यस्तो केही नराम्रो इन्टेन्सन, म तिमीलाई छोडेर जसमा चल्दिनथेँ क्या, मलाई खासै गाह्रो पनि पर्दैन विथ my skill I know that. मलाई तिमीसँग फिलिङ नभएर जयापट्टि भए म तिमीलाई छोड्छु, अनेस्टली भनिदिन्छु होइन रबिना, खासै मलाई तिमीसँग अहिले त्यस्तो त्यो I don't feel that love तिमीसँग, मलाई I think Jaya आउँछ, म जयासँग जान्छु भनेर भनिदिन्छु। म त्यो त्यतिको त म दम राख्छु, म कुरामा अन the face भनिदिन्छु, मलाई छैन त्यस्तो केही। मलाई तिमीले मसँग त्यो खालि त्यो फ्रेन्डली वेमा खालि गर्दैन मालिस गर्दैन भनेर भनेको त्यति मात्रै हो। आजकल कसरी सुरु गर्नु भन्दाखेरि यतिकै नर्मली पेटमा पछाडि आएर यति खिचा क्या, राम्रोसँग नसकेर म सुत्छु भनेर मैले भने, and then she came on top. त्यस्तो केही इन्टेन्सन थिँदै थिएन क्या मेरो। सुन न, मैले उसलाई माया गरेर भनेको न त्यो भने एज गुड फ्रेन्ड्स एउटै घरमा बसेको कति भयो, it's like family होइन यार। म सबैजनासँग झगडा गरेर त बस्न सक्दिनँ नि त। तिमीलाई नराम्रो लाग्यो त्यो मैले बुझिसकेँ त। I'm sorry नि त, I'm sorry, really sorry. अब केही गर्दिनँ, माफ गरिदिने। नो मालिस, गुड फ्रेन्ड्स, केटाहरूसँग पनि नछु भने म च्याप्लेसँग बेडमा सुत्दैन। ल उहाँलाई बेडमा सुताएर एक्लै त केटी केटी सुतेर ल हेर त, ल हेर, नरिसाउ न, कति बजी रिसाउँछ भन न, कति बजी रिसाउँछ? ठिक छ, यस्तो कि यहाँ बस्नेको पोइन्ट अफ भ्यू भनेको जहिले राम्रो हुन्छ सधैँ भएन होइन कि, अप्स एन्ड डाउन्सहरू हुन्छ, बट झगडाहरूमा हामी कसरी फेरि फर्केर आउँछौँ भन्ने कि झगडा भएर माया लाग्छ मेरो अन्त माया गरेको मान्छेमा रिसाएर बस्ने के गर्छ होला? यो त यहाँ त एउटा अपर्च्युनिटी पाएको एकअर्कालाई बुझ्नलाई कसरी भन्ने होइन, अप्स एन्ड डाउन्समा। त्यसलाई ल ठिक छ, तिमीलाई हिजो टाइम पनि दिएर अलिकति कुल डाउन हुनलाई, तर म उठ्ने बित्तिकै कुरा आउँछ, मलाई थाहा थियो त्यो कुरा। मलाई माफ गर्न सक्छौ? You able to forgive me?
First and last,
Thank you.
यस पछाडि नेभर
गर्दिनँ, I will not, I will not. Thank you so much.
भन्दा चाहिँ फर्स्ट एन्ड लास्ट यही हो नि फेरि।
ल done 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 done, ल डन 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 डन।
यस पछाडि अब एउटा सानो मिस्टेक भयो भने सक्यो तिम्रो।
एकदम ठुलो गल्ती भयो, मलाई माफ गरिदिनु। म कहाँ गर्छु?
जिस्के जस्तो लागिरहेको छ कि आजको एकदम ठुलो गल्ती भयो, माफ थियो अरे।
जिस्क्या होइन कि कस्तो, म हाँसिरहेको छु।
कस्तो हाँसी हाँसी बेलावडा जस्तो।
ल गल्ती भयो, ल सरी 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 सरी। होइन होइन होइन, साँच्चीकै एकदम नराम्रो भयो, सरी। तिमीलाई नराम्रो लाग्यो होला नि होइन, मेन कुरा मलाई तिमीलाई नराम्रो लाग्यो नि होइन।
तिमी सिरियस छौ नि?
सिरियस छु के म?
कस्तो हाँसी हाँसी भनेको क्या, मलाई त विश्वासै लागेन अझै।
यस्तो न म हाँसेँ भने तिमी हाँस, म पनि सिरियस भने तिमी पनि हाँस्यो होइन, म झगडा गराउनु थालेँ तिमी पनि गराउनु थाल्छ होइन, रेसिप्रोकेट the feeling होइन। तँलाई मैले भने म त छोड्दिनँ है, म केटासँग पनि वरिपरि बस्दिनँ।
केटासँग नबस्छ त कसले भनेको छ त?
ए केटासँग चाहिँ पाउँछ
कस्तो केटासँग पाउँछ,
निस्केको।
निस्केरै बस्छ, कहिले सिरियस हुँदैन।
रिल्याक्स, ठिक छ, चुप बाहिर जानु एकछिन।
टोका।
कस्तो माया म डिजर्भ गर्नु नि हो। एउटा मेरो पार्टी हेऱ्यो, यहाँ खाएर सुतिरहेको छ यहाँ टन्न।
अल्छी भन्नु भयो भने धेरै अल्छी हुनु।
आफ्नो टाउको थिच्नु।
के भयो अरे? ठिक छ।
अब चल्दाखेरि लभ स्टोरी।
टाउकोमा त अरू केही पनि दुखिरहेको छ कि छैन?
अरू के देख्नु पऱ्यो?
म मालिस गरिदिइहाल्छु नि, हात खुट्टाहरू मेरो सोल्डर दुखिरहेको जस्तै।
सोल्डरको कुरै नगर है, मैले बिर्सिसकेँ।
ए अँ झ्याप्ले तिमीहरू के फिक्स गर्दैन यत्तिकै हो रिसाएर बस्ने अब
खै त्यो
सानोतिनो कुरा हुन्छ कि सधैँ त्यस्तो। खासै उसको केही गल्ती छैन, मैले गरिदिएँ भने
फेरि सुतेपछि फेरि 12 घन्टा सुत्छ भने सुते पनि 12 घन्टा लगातार यो
के अरे कन्टिन्यू सुत्दिरहेको आज। उयो गर्छ नि क्या त्यो के अरे कपाल काट्ने ठाउँमा क्या
भइहाल्यो।
अघि यस्तो यस्तो गरेर
ओ आहा पड्क्यो।
धार पड्किरहेको भयो गाह्रो अप्ठ्यारो लाग्यो।
प्रो नि रहेछ नि उसले।
मसाज
आउँदो रहेछ है, कस्तो मजाले पढ्छ।
लेडिजहरूलाई म स्पेसल हेड मसाज दिन्छु नि त बिस्तारै सोल्डर
उसले
हरूलाई रे क्या अब कस्तो हरूलाई
मसाज पहिला दिन्थेँ, अहिले तपाईँलाई मात्रै हो।
उसले जे पनि राम्रो पड्काउँछ उसले त।
रे।
प्रो म जेमा राम्रो क्या स्किल जे भने जे नै गरिदिन्छु होइन।
अब पड्काउनु
कतिवटा स्किल त देखाउनु पाउँदैन होइन, किन भन्नु झ्याप्लेको मुख दिएर माया लाग्यो मलाई। उठाउनु त्यसलाई नि
उठाउँदिनँ म तिम्रो लभ स्टोरी हेरिरहेको छु, म कति दिनसम्म चल्छ भनेर।
हाम्रो चल्छ चल्छ यत्रो चलिसक्यो अब चल्छ।
कहाँ यो एउटा एउटा रुममा छ, एउटा सँगसँगै राखिदिन्छु, कहाँ जानु त म अब?
नहेर न, हाम्रो छुट्टै काम छ क्या,
यताबाट गयो भने देखिने
हाम्रो नि ब्ल्याङ्केटभित्र क्या
हाम्रो छुट्टै काम छ।
हो। छुट्टै काम छ अरे।
ब्ल्याङ्केटभित्र
सर्ट खोल न तिम्रो,
हुँदैन
यो ढाडमा राख न,
ठिक छ अहिले।
भयो भयो, धेरै टाँसिनु पनि पर्दैन।
अस्ति तिम्रो त हेरेर
के हो यिनीहरू चाहिँ?
सर्ट खोल न।
के झ्याप्लेको भुत चढेको
होइन कि मलाई सर्ट चाहिएन।
वासरुम जाउँ गएको सिधै।
नो न, यहीँ खोल न।
म त दायाँ बायाँ
मसँग के को लाज हुन्छ?
तिम्रो पनि खोलिदिन्छु नि त।
पहिला त म खोल न।
किन टी सर्ट लगाएर चाहिँ खोल्दैन म।
नाइ प्लिज, मसँग के को लाज भन न।
अँ हुँदैन, लाज लाग्छ मलाई एकदम।
अँ नै के खोल न प्लिज, खोल न।
बच्चा हो बच्चा भन्नु क्या कस्तो खोला हुँदैन।
के हो
I want to see your
अँ गर्दैन।
तपाईँ बुङ्गो लाएको हो कि क्या हो
body.
यो भने भित्र होइन वासरुममा त्यहाँ आउँछ यहाँ पब्लिकमा।
रबिनाले? बुङ्गो लाएको
नहेर उताबाट के
अँ हुँदैन,
कस्तो हो? ए देखोस् देखोस्, म केही पनि गर्नु लागेको होइन कि, म जस्ट तिम्रो बडी हेर्नु आँटेको।
उसले देख्छ जुवाले उठेर हेर्छ अहिले। हुँदैन, एकदमै हुँदैन, पर्दैन, मलाई लाज लाग्छ होइन।
I just want to see your body.
Time भएको छैन बिस्तारै।
मसँग के को लाज?
अहिले लाज लाग्छ मलाई एकदम एकदम लाज लाग्छ मलाई।
मसँग के को लाज? मसँग लजाउने?
झ्याप्ले छ त्यही लाज लाग्छ मलाई।
किन बाबा?
झ्याप्ले आँखा चिम गर, आँखा चिम गर।
किन चिन गर्ने अब?
अस्ति म कस्तो हारेको थियो आफ्नो भन न,
ल ल ल, यिनीहरू धेरै भयो।
ल चिम गर।
कस्तो ल्याङ्गेर कि नै नै हुँदैन, हुँदैन, हुँदै हुँदैन नै जाइ मेरो वासरुम होइन, म बडी के
प्लिज प्लिज। किन किन नाटक?
हो।
यहीँ त म उ गर्न सकेँ होइन
अनि यहाँ चाहिँ किन गर्ने त्यो सिसिटिभी देखि देखि किन गर्छु म वासरुम हेर्नु।
केही पनि गर्नु आँटेको होइन, म जस्ट बडी हेर्नु आँटेको तिम्रो।
मेरो बडी राम्रो छैन बिचरा, लास्ट हट्छ भित्र।
जस्तो भए नि मलाई मनपर्छ। अँ जस्तो भए नि हेर्नु के।
अँ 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 हुँदै हुँदैन, अँ हुँदैन नै नै हेर्नु हेर्ने होइन वासरुममा होइन, बाहिर देखाउँदैन।
Please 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 please.
झ्याप्ले हेर्छ अहिले, जुवाले देख्छ
यस्तो मायाले प्लिज भनिरहेको छु।
जुवाले देख्दैन त्यो सुतिरहेको।
दाहिने त्यो उठेर हेर्छ अहिले आँखा खोलेर। त्यसो गर्नु हुँदैन, एक्सक्लुसिभ होइन तिम्रो लागि मात्रै, अरूहरूलाई देखाएर के भयो?
अरूले हेर्दैन कि उसले हेर्दैन, ऊ आफ्नै धुनमा छ।
त्यसरी हेरेर
के हुँदैन केटाले हेरेर के भयो त? थोरै केटीले पो हेर्नु भएन।
हुँदैन, एकदम हुँदैन, हुँदैन, हुँदैन भन्दैछ अहिले फेरि।
जबरजस्ती गर्नु परेको हो।
ए ल ल दिनु मलाई कस्तो जबरजस्ती गरेको। अँ नै त्यो नभए बेस्ट आइडिया भन्छ वासरुम हेर्नु चाहिँ सर्टमा जाँदा प्यान्टै खोलिदिन्छ।
कस्तो नयाँ हो र, कस्तो नयाँ हो र। अहिले खोल, यहाँ यहाँ खोल, यहाँ खोल, यहाँ खोल, यहाँ खोल।
यहाँ त अँ नै
साँच्ची भनेको
मिलेको हो पहिले खोलिदिन्थ्यो, तिमीले भन्नुपर्छ मलाई।
ए तिम्रो यस्तै भएको जाउँ न बाटोमा जाउँ दुईजना।
त्यही भएर वासरुममा जाउँ न।
तँलाई के प्रब्लम? चुप चुप।
मलाई हग्नेलाई भन्दा हेर्नेलाई लाज भयो यहाँ।
ए अस्ति भर्खर त्यो ब्ल्याङ्केटमा प्यान्ट खोलेर त्यसलाई हतार भयो भन्ने मान्छे भन न,
त्यही त तैँले पहिला मैले के भने? तेरो पालामा मैले के भने तँलाई?
हवस्, तपाईँको बारेमा केही भन्दैन ल मलाई।
चुप लाएर हेऱ्यो नि, देख्यौ? चुप लाएर बस्छ। खोल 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 खोल।
कस्तो ल्याङ्गेर क्या, ए हुँदैन, कस्तो ल्याङ्गेर हुँदैन हुँदै हुँदैन, इज्जत बचाउनु भागेको म
आ नजाउन, कहाँ भागेको? अलिकति माया लाग्दैन
यस्तो मुडमा आएको भागेर खाएर आज क्या हो के हो?
के? त्यसो भए मलाई प्रपोज गर।
प्रपोज गर यस्तो हावामा त मजा आएन नि।
यस, सिरियसली घुँडा टेकेर केटीलाई कसरी प्रपोज गर्छ हो भनेको?
नो न टाइम हुन्छ।
I want to feel that.
प्रपोज गर्ने अलि मायाले प्रिपरेसनसँग राम्रोले गरेर जस्तो अब प्रपोज गर्छ।
प्र्याक्टिस मलाई एकचोटि मन लाग्यो क्या।
पहिला त फिल्ममा हेर्थेँ रोमान्टिक सिन, अहिले यहाँ रियल लाइफमा हेरिरहेको छु म।
अँ भने अब
को हाम्रो
म के
बोरिङ, सर्ट खोल भन्दा नि मान्दैन, जियो गर भन्दा नि नै, त्यो
सर्ट खोल्नु न, बोरिङ हेर्न।
अनि प्रपोज गर भनेको त्यो पनि नै भन्छु, यो पनि नै भन्छु, अनि दुइटामा एउटा गर ल, चोइस is yours. Shirt खोल्यो बरु सजिलो छ।
म थर्ड अप्सन भन्छु, वासरुम जाउँ, त्यहाँ प्रपोज पनि गरिदिन्छु, सर्ट पनि गरिदिन्छु। त्यति नजाने नि,
नै यहीँ वासरुममा सानो ठाउँ छ कि यहीँ।
सानो ठाउँ हुन्छ, ठुलो छ वासरुम, ठुलो छ, बेडरुम
वासरुममा आवाज आउँदैन, यहाँ आवाज आउँछ फरक
आओस् यहीँ।
भोलि यहाँ आएर बस्छ।
के अब आँख थुन्ने कि कान थुन्ने म?
फेरि कहाँ बस्नु गयो अहिले हो?
एकछिन बसेको मात्रै हो, किन न
यहीँ यहाँ यहाँ
तिम्रो नियत ठिक लागेन, मलाई डर लाग्यो।
त्यही बस, त्यही बस, आउने होइन अब।
आम्मा, यहाँ सुत्नु आज म
ओ डक्टर, तिमी आफ्नो घरमा जाऊ त्यहाँ।
घरमा चढ्यो फेरि रिसाएको यस्तो भाउ खान्छ नि कहीँ न।
यो गर भन्दा नि नै, त्यो गर भन्दा नि नै, अति गरिदिरहेको क्या, मुडै खराब गरिदियो।
किन
कसम तर मलाई यस्तो चान्स दिएको भए म छोड्थिनँ है डक्टर।
म सोच्छु नि त,
थाहा छ, यस्तो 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 सोच यहाँ हेर त, यस्तो यस्तो सोच।
त्यस्तै खालको सोच ठिक्क। म झन् कस्तो प्रपोज गर्न मेरो सोच कस्तो छ, प्यारिसमा गएर टक्क आइफेल टावरको अगाडि त्यसो पो प्रपोज गर्ने, त्यो हावा रुममा बसेर हुन्छ प्रपोज त मजा आएन नि।
यही गर भन्दा पनि मान्दैन, आइफिल टावर
अन्त ननिस्किने, यहीँ बस्ने होला लाइफ टाइम होइन? रिसा गरेर न ल टी सर्ट खोलिदिन्छ ल ब्ल्याङ्केटभित्र।
खोल न त,
इस मक्क परेर हुँदैन हुँदैन के।
खोल न, साँच्ची भनेको के क्या होइन क्या, खोल न, खोल न प्लिज, नजाउनु पर्दैन,
यिनीहरू बुढाबुढीले खाइरहेको रहेछ बाइकलाई, मलाई थाहा भएछ।
म होइन, मैले खाएको छैन, म मैले आउँदैन
खोल न, खोल न भनेको, अहिले म खोलिदिन्छु के, छोड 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 छोड,
पर्दैन के, पर्दैन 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 के, टाइम आउँछ, पर्ख पर्ख, धैर्य त।
किन लजाएको के, मै त हो नि।
त्यही भएर लाज लाग्यो मलाई। ल हो
ल मैले तिमीलाई के कट्टु खोल भनेको छु, माथिको यो टी सर्ट मात्रै खोल भनेको, बडी हेर्नलाई के
नाइ, किन चाहिँ खोल्नु, नदेखाउने बडी किन हेर्नु पऱ्यो, मेरो मन हेर तिमी,
हेर्छु नि त, खै त, खै छोरा, मन पनि त्यहीँ छ, मन पनि त्यहीँ छ।
तिम्रो नि हेर्छु म त्यसो भए, खै ल एकअर्काको मन हेर्नु ल।
छोरा पहिला तिमी
सराब, मैले भन्दैछु सराब इस हुँदैन,
कहिले मैले छोरा भने?
भर्खरै भएन नि त।
अह तिमीले गलत सुन्यौ। सुन न, तिमी कति राम्रो छौ कि, तिमी कति राम्रो छौ थाहा छ?
त्यो खानामा के कफीमा के हालेको थिएँ मैले?
म त यिनीहरूको
थाहा छ
You're so handsome.
गर्दै गर्दा हेरेर साइको भइसक्यो।
तिमी राम्रो छ त।
त्यही भएर एकचोटि खोला भने के
त्यो हाम्रो खोल्न कि खोल्न गरेको होला, लाज लाग्छ, झ्याप्ले जस्तो पारेर नदेऊ न।
मैले तिमीलाई के अरू केही भने हो र?
त्यही पनि जे हो नि
तिमी क्या सेक्सी छौ कि, तिम्रो सेक्सीनेस हेर्नु पर्यो मलाई।
छैन, नहुँदैन त्यसरी, हुँदै हुँदैन सर।
भइगयो नि,
इज्जत बचाउनु अहिले म गएर गएर भन्ने कराउनु पर्छ अहिले।
वासरुम खाली छ त, हामी चारजना छ त, यहाँ को छ त?
वासरुम चाहिँ नजाने फेरि होइन नाटक उसको।
यहीँ बसेर खोल्नु।
मैले अब रियल लाइफमा फिल्म हेर्नु पाउने भएँ अब।
रियल लाइफमा त्यहाँ रेडी भइसक्यो।
ल कस्तो मान्छेको तिमीले धेरै भाउ खाएर हो क्या,
अब कान्छु नि त अन्त खाँदैन। यस्तो एकअर्कालाई बुझ्ने हो, फिजिकली केही गर्नु हुँदैन, त्यस्तो केही नगर्ने।
नर्मल चिजलाई नि उसले धेरै हाई लिइरहेको छ।
फिजिकल बिना पनि रिलेसनसिप चल्छ, मायाहरू हुन्छ।
कसले फिजिकल गर्नु भनेको छ र तिमीलाई?
ल ल त्यसो बटन खोल ल। अन्त साँच्चीकै रेडी पो छ त।
दुवैजना एकअर्काको खोल न त, रबिना डक्टरको खोल, डक्टरको उसले
ऊ हेर्नु साइडबाट होइन, कसैले केही नखोल्ने है, मनले माया गरे मात्रै पुग्दैन।
तनले पनि गर्नुपर्छ नि माया त, मन तन दुवै मिलेकै माया हो। तन मात्रै मिल्यो स्वार्थ हो, मन मात्रै मिल्यो भने पनि स्वार्थ हो। मन तन दुवै मिल्यो भने मात्रै माया हो।
हाई हमसे नहो पायो।
यहाँबाट टाउको थिचिदिन्छु।
अब टाउको थिच्छु म, आरामले बस्छु। ओइ
यस्तो जिन्दगी त कहाँ पाउला, स्वर्ग पुगेर
पालै पिल्लो उठाउन ज्वालालाई नि,
उठाउँदिनँ
ज्वालाले झन् दामी म्यारेज गर्छ।
गएर
नगर्न नगर्न नगर्न। उनीहरूले बटन भयो भयो पुग्यो भयो डन।
रबिना सिक भइसक्यो त्यहाँ डक्टरले छाती देखेर।
के यार, मलाई औडा भइसक्यो यहाँ। ए जस्तो भयो।
रबिना दिदी, गाडी भएको हो, लिनु जानु टोइलेट।
अनि ये खान्छ तँलाई रे, तिमीले गरेर मेरो बिल्ला उडाइसक्यो।
ए, मैले गरेर, तिमीले गरेर कफीमा साँच्चीकै भाइरा हालेर जसलाई मलाई।
तिमीले बनाएको होइन?
मैले बनाएको बाहिर त हालेन नि त्यसमा।
हाम्रो क्लासमा हालिदियो क्या हो?
थाहा छैन, जे पनि हुनसक्छ।
म छाम्छु कि
मलाई औषधिहरू पुरा हुन्छ।
यहाँ हाल्छु।
के सामान लौ साह्रै गर्नु।
यहाँ यहाँ कस्तो सेक्सी छ बडी।
अन्त ए कपुत लाग्छ कि मलाई।
तिनीहरूले त अब आँखाले रेप गरिदियो यार।
कस्तो बाहिर गएर बस्छ यार मलाई त्यस्तो
मेरो मुखमा हेरेर भन त, के भयो अरे?
मलाई लाज लाग्छ एकदम। I'm very shy.
के भयो अरे? औडा भयो अरे?
हुँदैन के? अँ, एकदमै भेरी भेरी साई।
औडा भयो अरे? सर्ट खोल्दाखेरि तिमीलाई औडा भयो?
लाज लाग्छ मलाई।
तल
म भर्जिन बस्न चाहन्छु।
के अरे?
म नि झ्याप्ले जस्तो भर्जिन, मैले भर्जिन बस्न चाहन्छु भने।
के अरे?
होइन, म त अनभर्जिन भइसकेँ।
ए, यिनीहरूको हनीमुन अस्ति। अँ, भन्नु न, काट्ने भयो।
बा, म साइडमा आएर गीत गाइदिनु कि क्या हो रोमान्टिक।
बस्छ कि खास गीत गर्नु पर्दैन यतिकै।
प्लिज मेरो साथीलाई रेप नगरिदिनु होला रबिना, प्लिज।
मुर्कीमा अभिनय नगर न।
के भने छैन।
के हाल्छ कमेडी के छ यसमा?
होइन होइन होइन, तिम्रो आँखामा हेरेर के सोचिरहेको थिएँ साइडबाट के भन्छ हाँस यतिकै।
अनि के सोचिरहेको थियौ? के सोचिरहेको थियौ?
सबै थट्सहरू भन्नु हुँदैन, कुनै कुनै कुरा एक्सनमा राख्नुपर्छ।
कुन चाहिँ भन्यो र सबै भनेको? कुन चाहिँ भन्यो र थर्ड तिमीले एउटा भन्यो?
जुनै भने नि हुन्छ।
अनि
सोच्दैछु how do I put it in a good way भन्नु। अहिले छोड्दै जहिले चाहिँ भन्नुपर्छ नि होइन।
मजा आइरहेछ डक्टर।
एकदम।
अनि अर्को मजा चाहिँ कुन बेला हिँड्ने?
बिस्तारै बिस्तारै, one step at a time. कहिले कहिले लिने भन त, अपोइन्टमेन्ट फिक्स गर्नुपर्छ।
अहिले खोल
अहिले म रिस उठेर समातेर वासरुम लिएर जान्छु अहिले होइन।
होइन रबिना, मैले त छुने होइन, अनि के भयो त
देख्यौ भाइले भने ऊ दिइसक्यो।
फेरि? कस्तो भाइ हो फेरि, कहाँको भाइ फेरि?
आम्मा, चम्किनु त फेरि पनि।
भाइ त हो नि।
के सोध्नु भयो?
त्योसँग के सोध्नु भन्दा?